अभिनेता अनमोल केसी, जसिता गुरुङ र आचल शर्मा अभिनीत फिल्म जेरी अन टप शुक्रबारदेखि प्रदर्शनको दोस्रो सातामा प्रवेश गरेको छ। एडभेन्चर लभ स्टोरी यो फिल्मले प्रदर्शनको पहिलो दिनबाटै दर्शकको राम्रो साथ पाइरहेको छ। वर्ड अफ माउथ सकारात्मक आउँदा फिल्मले तिहार बिदाको राम्रो फाइदा उठाएको निर्माण पक्षले जनाएको छ। जेरी अन टपले दोस्रो सातामा पनि राम्रो व्यापार गर्ने अनुमान गरिएको छ। शुक्रबार दोस्रो साताको पहिलो दिन फिल्मको व्यापार काठमाडौँ सहित देशभर उत्साहजनक छ। धेरै सोहरू सो समयभन्दा अगाडि नै हाउसफुल देखिएका छन्। बेलुकासम्मै सो बुकिङ राम्रो देखिएको छ। निर्माता सरोज नेउपाने शुक्रबार फिल्मले करिब 1 करोड रुपैयाँ ग्रस कलेक्सन गर्न सक्ने आकलन गरेका छन्। निर्माता नेउपानेको दावी अनुसार फिल्मले पहिलो साता 5 करोड रुपैयाँ ग्रस कमाई गरेको छ। भुवन केसी, केदार घिमिरे, उषा खड्की, सुरक्षा पन्त सहितका कलाकारहरू पनि फिल्ममा प्रमुख भूमिकामा छन्। उक्त चलचित्रका अभिनेता अनमोल केसीले जेरी अन टपले प्रदर्शनको पहिलो दिन असोज 31 गते रु 72,59,000, दोस्रो दिन रु 86,38,000 तथा तेस्रो दिन 63,84,000 को व्यापार भएको जानकारी दिएका थिए। प्रदर्शन भएदेखि नै चलचित्र भवनमा पुगेर दर्शकसँग साक्षात्कार गरिरहेका अभिनेता केसीले झण्डै 1.5 वर्ष समय दिएर तयार गरेको सो चलचित्रले दर्शकको अपेक्षा पूरा गर्दा मेहनतको फल पाएको आभास भएको प्रतिक्रिया दिएका छन्। मैले एउटा चलचित्रमा काम सुरु गरेदेखि प्रदर्शन नहुँदासम्म अन्य काम गर्दिन। हामीले जुन सोच र मेहनतका साथ चलचित्रमा समय दिएर निर्माण गरेका थियौं त्यो आज सफल भएको महसुस गरेको छु। चलचित्रले सगरमाथाको कथासँग जोडेर त्रिकोणात्मक प्रेम देखाएको छ। हामी दर्शकप्रति आभारी छौं, अभिनेता केसीले भनेका छन्। 3 दिनमा 60,000 भन्दा बढी दर्शकले उक्त चलचित्र अवलोकन गरेका थिए। निर्देशक हेमराज बिसीले कथा लेखन, विश्वास तिमसिनाले पटकथा लेखन र दुलीप रेग्मीले छायाङ्कन गरेको उक्त चलचित्र प्रदर्शनका लागि रिच इन्टरटेनमेन्ट, एप्पल इन्टरटेनमेन्ट र एफडी कम्पनीले वितरण गरेको हो। देशको सबैभन्दा ठूलो मल्टिप्लेक्स चेन क्यूएफएक्सले जेरी अन टपलाई सुपरहिटको ट्याग दिइसकेको छ। फिल्म प्रदर्शनको छैठौं दिनमै क्यूएफएक्सले आफ्नो वेबसाइट मार्फत यस्तो ट्याग दिएको थियो। यो वर्ष नेपाली फिल्मको सन्दर्भमा वैशाखमा रिलिज भएको उनको स्वेटरले मात्रै यस्तो ट्याग पाएको थियो। यद्यपि सो फिल्मले एक सातापछि मात्रै सुपरहिटको मान्यता पाएको थियो। यसर्थ क्यूएफएक्समा रिलिजको एक साताभित्रै सुपरहिटको मान्यता पाउने जेरी अन टप यस वर्षको पहिलो नेपाली फिल्म बनेको छ। यो फिल्मले सगरमाथा आरोहण र त्यस क्रमको त्रिकोणात्मक प्रेम कथालाई मुख्य विषय बनाएको छ। जेरीको सगरमाथा आरोहण र त्यस बीचमा उत्पन्न हुने आरोह अवरोहको परिवेश नै फिल्मको कथा हो। विजय प्रताप राणा भुवन केसीका एक्ला छोरा हुन् जेरी। अनमोल केसी बुबा व्यापारी, छोरा जेरी बुबालाई हरेक खेलमा हराउन चाहन्छन्, तर सबै बुबाले जित्ने। आमाबाट बुबा सगरमाथा चढ्न जाँदा असफल भएर फर्किएको सुनेपछि सगरमाथा चढेर बुबालाई हराउन चाहन्छ। जिद्दी स्वभाव तर अति अल्छी। घरमा भर्याङसम्म नचढ्ने जेरीको जिद्दीको अगाडि परिवारको केही जोर चल्दैन। परिवारले सगरमाथा चढ्न जान स्वीकृति दिन्छ। मामा केदार प्रसाद घिमिरेले सगरमाथा चढ्ने तालिम लिन जेरीलाई सघाउँछन्। जेरीको बाल्यकालदेखि कि प्रेमिका श्रेया आचल शर्माले पनि साथ दिन्छन्। गाइडको जिम्मेवारी पाउँछिन् पेमा शेर्पा, जसिता गुरुङले पाउँछिन्। नाम्चे बजार हुँदै बेस क्याम्पसम्म पुगेका जेरी अन्तिममा सगरमाथा चढ्दैनन्। सगरमाथा चढेको नक्कली फोटो लिएर फर्कन्छन्। त्यसपछि के हुन्छ फिल्मको मुख्य विषय यही नै हो। सगरमाथा चढ्नेलाई सिँढी उक्लिए जस्तो सजिलो सोचेको जेरीले आरोहणको यात्रा सुरु गरेपछि आइपर्ने गम्भीर जटिलताहरूको कथा हो जेरी अन टप। हचुवाको भरमै सगरमाथा चढेको हल्ला फिजाउँछ। जब उसको नक्कली आरोहणको खबर फैलिन्छ, जेरीको मात्रै नभएर सिंगो परिवारको इज्जत माटोमा मिल्छ। यसपछि चलचित्र गम्भीर मोडमा प्रवेश गर्छ। चलचित्रको सबैभन्दा ठूलो तागत हो पेमाको भूमिका निभाएकी जसिता गुरुङ। उनको पिता पनि आरोही थिए, जो अरूलाई बचाउन तम्सिँदा आफै बेपत्ता भए, जसको आजका दिनसम्म पनि लास फेला परेको छैन।